This program is sponsored by Physio for Life. Thank you so much for choosing us.
म गुरुङ फलानाले चाहिँ नि मेरो छोरी फलानाले चाहिँ फलाना बाहुन है बाहुनसँग दिए भनेर भन्न मिल्छ त? जब आर्मीमा आइन्छ भने के दुःख के सुख। क्रिस्चियनतिर गएपछि त सबै बराबर, एकैचोटि 8-10वटा गुरुङहरू जर साहबमा प्रमोसन भएको। शान्ति सेना पनि एउटा अट्र्याक्सन हो नेपाल आर्मीको, जुन चाहिँ नि हाम्रो जुन पहिल्यैबाट अफगानिस्तानतिर भयो होइन, त्यही किसिमले नै धर्म परिवर्तन गरेर गइरहेको छ मान्छेहरू अहिले। यो चाहिँ तथ्य सबैले मान्नुपर्दछ। आमाको सालनाल लिएर हामी जमिनमा उत्रन्छौँ धरतीमा भनेपछि हामी चाहिँ नि के त आमाको काखमा नै हुर्किँदै जान्छौँ। आमाले के भन्छ, आमाले आफ्नै भाषा पढाउँछ पहिले, बाबु नानी खो चुनाइ तो चुर्खो चुर्खो, एकदम हुन्छ, एकदम हुन्छ। यो चाहिँ नि कति मुद्दाहरू पनि चल्यो अस्ति है। हाम्रो त मूल धर्म त यही त रहेछ नि त, बोन धर्म होइन। बाहुनले आएर भात पकाउने, हामी चाहिँ परालको जुत्ता लाएर सेतो कपडा लाएर कुनामा बस्ने। इस्ट इन्डिया कम्पनीले होइन भारतलाई कब्जा गरिरहेको थियो, इन्डियन आर्मी त्यो अन्तर्गत नै अनि भर्ना गरिन्थ्यो। त्यहाँ नारायणहिटी राजदरबारको उत्तर गेटमा आएर त्यहाँ नापेपछि त्यो बेला के हुन्थ्यो भने बिहान नाप्यो, अहिले जस्तो विभिन्न किसिमको के अरे दौडधुप परीक्षाहरू पास गर्नु नपर्ने, बिहान नाप्यो, मेडिकल टेस्ट पास गरेर आएपछि चाहिँ बेलुका मिस्टेनमा खाना आइहाल्ने थियो। अन्तर्जातीय विवाहलाई चाहिँ मान्यता हाम्रो पेलु सङ्घले दिँदैन। आस्योकै ओढ्ने अवस्था आउँछ, जुन बेलामा क्रसा गर्ने अवस्था आउँछ, त्यो बेलामा त्यो चेलीहरूलाई बोलाएर गर्न मिल्दैन भनेर हाम्रो पछुक लेफ्टले कति भनिरहेछ। अब त्यो एउटा जनसङ्ख्या उतातिर गएपछि अब लोग्नेको उसमा राखेर ऊ चाहिँ उसै उतैतिरको जनसङ्ख्यामा राखिन्छ। त्यो हाम्रो जनगणनामा घट्यो नै, त्यो सत्य हो यो कुरा। अब बाउले भन्छ छेत्री बाहुनसित जाऊ जुनसित गएको छ होइन, आमाले भन्छ के भन्छ गुरुङसित जाऊ भन्छ।
जुन उसैसँग जाऊ। नाच्ने, नचाउने, गाउने र रमाइलो गर्ने ठाउँ मात्र होइन रोधी। रोधीमा ज्ञान गुणका कुराहरू पनि सिकाइन्छ, हस्तान्तरण गरिन्छ। त्यही फ्रेममा यो कार्यक्रम गरिएको छ। कार्यक्रमको नाम हो रोधी। र यो रोधी कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई पाहुनाको रूपमा, अतिथिको रूपमा बोलाउने गरिन्छ। आजको अतिथिको रूपमा हुनुहुन्छ नेपाल आर्मीको पुर्ब लेफ्टिनेन्ट कर्णेल, त्यस्तै गरी बन्दिपुर छिम्केस्वरि तमु समाजका पुर्ब अध्यक्ष र वर्तमान पच्यु बाई खलक उपत्यका समिति काठमाडौँ समितिका अध्यक्ष एवं पेलुसङ जिल्ला कार्य समिति काठमाडौँका वरिष्ठ उपाध्यक्ष श्री अन्तसिंह गुरुङ। अन्तसिंह गुरुङ मेरो साइनोको हिसाबले पनि काका हुनुहुन्छ। काका, कार्यक्रममा स्वागत छ।
Thank you.
काका चाहिँ यसरी हो, हामी काका पनि पछि, म पनि पछि, त्यो कारणले गर्दा चाहिँ मैले काका भन्ने गर्छु। काका भतिजकै रूपमा कुराकानी गरौँ काका।
हजुर, हस् हस्।
यो अब एकचोटि फर्केर हेरौँ, प्रायः जसो गुरुङहरू इन्डियन आर्मी, ब्रिटिस आर्मी भन्छ, तर तपाईँ नेपाल आर्मीमा जानुभएछ, कस्तो संयोग हो कि के हो काका यो चाहिँ? तपाईँ नेपाल आर्मीमा चाहिँ कहिले जोइन हुनुभयो?
म जोइन भएको चाहिँ 2027 सालमा जोइन भएको, एसएलसी पास गरिसकेपछि आएको हुँ म।
अब म एउटा कुरो सोधेँ, प्रायः गुरुङहरू चाहिँ फर्स्ट प्रायोरिटीमा ब्रिटिस, इन्डिया पर्छ नि त होइन काका? तपाईँ त्यो ट्राई गरेर नभएको कि डाइरेक्ट नेपालमै नेपाल आर्मीमा जोइन हुनु?
अब यस्तो भयो मेरो हकमा चाहिँ। अब मेरो बाबा काकाहरू पनि सबै त्यो बेला ब्रिटिस आर्मी र इन्डियन आर्मी भन्ने थिएन।
थिएन
त्यहाँ चाहिँ सिर्फ के थियो, इस्ट इन्डिया कम्पनीले होइन भारतलाई कब्जा गरिरहेको थियो, इन्डियन आर्मी त्यो अन्तर्गत नै अनि भर्ना गरिन्थ्यो त्यहाँ।
आर्मी।
त्यसमा बाबाले पनि काम गर्नुभएको सेकेन्ड थर्ड जिआरमा। त्यो भएर म पनि बच्चैदेखि त्यतातिर के अरे जानको लागि होइन बाबाहरूले कुरा गर्नुहुन्थ्यो। भिसी सरे हाम्रो कति व्यक्तिहरू गुरुङहरू होइन गजे घले भए अनि त्यस्तै किसिमबाट अन्य गुरुङहरू र अन्य नेपाली दाजुभाइहरू त्यसैलाई त्यो गर्ने हाम्रो परम्परा नै थियो त्यो बेलामा होइन।
थियो हो।
र त्यही अनुसार म पनि केही मात्रामा त्यतातिर टिल्टेड थिएँ तापनि अलिकति अवसर मिलेन त्यो बेलामा, हुने बेलामा होइन, त्यो भर्ती हुने बेलामा त्यतापट्टि जाने अवसर मिलेन। त्योभन्दा पहिले म यतापट्टि भर्ती भइहालेँ।
ए
नेपाल काठमाडौँमा आएर नारायणहिटी राजदरबारको उत्तर गेटमा आएर त्यहाँ नापेपछि त्यो बेला के हुन्थ्यो भने बिहान नाप्यो, अहिले जस्तो विभिन्न किसिमको के अरे दौडधुप परीक्षाहरू पास गर्नु नपर्ने, बिहान नाप्यो, मेडिकल टेस्ट पास गरेर आएपछि चाहिँ बेलुका मिस्टेनमा खाना आइहाल्ने, त्यस्तो किसिमको अवस्थामा भर्ना भयो क्या। यो पुरानो त्यो किसिमको अवस्था थियो। सुब्बाले
त्यसपछि तपाईँ अब भनौँ न नेपाल आर्मीमा जोइन भइसकेपछि कति वर्ष बिताउनु भयो?
मैले टोटल 34 वर्ष
त्यो म्याद त 30 वर्ष होइन कि ऱ्याङ्किङको आधारमा जान्छ?
ऱ्याङ्कको आधारमा हुन्छ यो, त्यो भएर मेरो ऱ्याङ्क अनुसार 34 वर्ष मैले गरेर अनि मैले के अरे राजीनामा दिएको हुँ।
ए ए भनेपछि अझै पाउनुहुन्थ्यो?
अझै पनि के 1-2 वर्ष त्यस्तो हुन्थ्यो नै, किनभने
यो अब नेपाल आर्मीको प्रायः जसो हामीले पहिला सुन्दाखेरि पनि के भन्छ शान्ति सेना जाने भन्ने कुराहरू बढी सुनिन्थ्यो कि होइन काका? हजुर कतिपल्ट जानुभयो?
यो शान्ति सेना पनि एउटा अट्र्याक्सन हो नेपाल आर्मीको, जुन चाहिँ नि हाम्रो जुन पहिल्यैबाट अफगानिस्तानतिर भयो होइन, पहिल्यैबाट जाने गर्थ्यो होइन, त्यस्तोमा अब्जर्भरहरू जान्थ्यो।
जहाँ अलिकति लडाइँहरू भइरहेको छ त्यो ठाउँमा शान्ति सेना जाने हो।
त्यस कारणले अन्य स्थान लेबननतिर जाँदाखेरि राम्रो काम गरे भएर अनि सैनिकहरू बढ्दै गयो।
ए
अहिले पनि झन्डै 3-4 बटालियन त्यस्तै जाने आउने गरिराखेको हुन्छ। अब यो चाहिँ त्यो अवसर मैले प्राप्त गरेँ। हामी अफसरहरू 2-3 पटक 4 पटक यस्तै किसिमबाट जाने अवस्था रहन्छ।
ए अफसरहरू चाहिँ पाइरहेको छ।
त्यही अनुसार म लेफ्टिनेन्टमा एकचोटि गएँ, अनि क्याप्टेनमा एकचोटि, अनि मेजरमा एकचोटि, दुईचोटि लेबनन, एकचोटि क्रोएसिया, फर्मर युगोस्लाभिया भन्छ, त्यहाँ जाने मौका पाएँ मैले।
अवधि कति हुन्छ काका त्यहाँ बस्दाखेरि चाहिँ?
होइन, पहिला पहिला चाहिँ 6-6 महिनाको थियो, अब अहिलेको अवस्थामा चाहिँ 1 वर्षको बनाइदिएछ, जसले गर्दाखेरि आर्थिक हिसाबले पनि सिपाहीहरूलाई राम्रै हुन्छ।
ए
त पहिला त जाने आउने ड्युटी गर्ने त्यति बाहेक होइन।
त्यो चाहिँ के हो, नेपाल सरकारले शान्ति सुरक्षाको लागि पठाउने हो खासमा कि त्यसमा?
अब त्यो चाहिँ शान्ति सुरक्षाको हिसाबले पनि भन्नु पर्यो र त्यहाँको जुन किसिमको गुरिल्लाहरू छन् तिनीहरू सरकारी पक्षको बिचमा चाहिँ जुन लडाइँ हुने अवस्था हुन्छ त्यो बेलामा चाहिँ मध्यस्थता कायम गरेर मिलाउने त्यो किसिमको
ए भने नेपाली सेनाले कुनै पनि एक पक्षलाई लिएर द्वन्द्व गर्न पाइँदैन।
मिल्दैन, त्यो मिल्दैन। त्यो चाहिँ एउटा त्यो त आर्मीको र शान्ति सेनाकै एउटा के नर्म छ त्यो है, त्यो चाहिँ नि त्यस्तो किसिमबाट गर्न पाइँदैन। दुवै पक्षलाई मिलाएर होइन सम्झौता गरेर त्यो अवस्थालाई शान्ति कसरी गर्न सकिन्छ त्यो।
नेपालमा रहँदा पनि नेपाल वरिपरि विभिन्न ठाउँमा जानुपर्छ होइन काका? तपाईँको आर्मी नेपालकै परिवेश काठमाडौँ मात्र बसिराख्नु पाउँदैन,
अब नेपाल आर्मीमा जोइन भएपछि अधिराज्यभर विभिन्न किसिमको युनिटहरू छन्, जुन ठाउँ पोस्टिङ हुन्छ अफसरहरू खास गरेर, सिपाहीहरू त धेरै हुँदैन है, अदर ऱ्याङ्क्सहरू अहिले चाहिँ अलिअलि त्यस्तो भइराखेको छ अहिलेको अवस्थामा।
भरि नै।
त्यो बेलामा चाहिँ अफसरहरू चाहिँ हरेक ठाउँमा जानु पर्थ्यो। त्यही अनुसार मैले पनि धेरै जिल्लाहरू धेरै ठाउँहरू घुमिरहेको।
घुम्नुभयो। एकपल्ट जाँदाखेरि कति जति बस्नुपर्छ काका त्यो बेला?
अब त्यहाँ यस्तो हुन्छ, बस्ने यति नै बस्ने भन्ने कुनै ठेगाना हुँदैन। के भने बटालियन कमान्डरको इच्छा अनुसार भनौँ न, उसलाई कतिको काम दिएको छ त्यो अफसरले होइन, उसलाई एकदम काममा बाधा पारिरहेछ, रक्सी मात्रै खाएर हिँड्ने होइन, ड्युटीतिर ध्यान नदिने आदि इत्यादि गरिरहेछ भने उसले छिटै पोस्टिङ गरिदिन्छ बटालियन कमान्डरले है, कमान्डरहरूले।
ए
त्यस्तो किसिमबाट म त बाहिर गएपछि 40 सालबाट बाहिर निस्कै निस्कै है, अनि मैले 6-7 वर्ष एउटै बटालियन बिताएँ। त्यो भएर काठमाडौँको चाहिँ
यो काका जस्तो अफिसर लेभल भनेको लेफ्टिनेन्ट क्याप्टेनबाट सुरु हुन्छ होइन?
अफसर चाहिँ सेकेन्ड लेफ्टिनेन्टबाट सुरु हुन्छ, तर अहिले चाहिँ नि फुल एकैचोटि फुल लेफ्टिनेन्ट नै भएर निस्कन्छ, किनभने तालिमको अवधि नै 3 वर्षको राखिएको छ।
सेकेन्डबाट सुरु हुन्छ।
पहिले चाहिँ 1 वर्षको मात्रै, हामीसम्म 1 वर्षको मात्रै तालिम गरियो।
ए
हाम्रो टोलीले।
ए, अब यो नेपाल आर्मीको अवधिमै तपाईँ जहाँसम्म लाग्छ माओवादी द्वन्द्वकालमा पनि तपाईँ हुनुहुन्थ्यो?
द्वन्द्वकालमा म चाहिँ नि आर्मी हेडक्वार्टर परेँ। सैनिक सचिव विभाग जो चाहिँ आर्मी हेडक्वार्टरको मुख्य स्थान हो त्यो है। त्यहाँ पर्दाखेरि अब त्यो बाहिरतिर जानुपर्ने आएन। त्यसपछि लेफ्टिनेन्ट कर्नलमा प्रमोसन भएँ। त्यहाँ प्रमोसन भएपछि म भण्डारमा आएँ, नेपाली सैनिक भण्डार भन्ने उसमा। त्यो पछि डिसमेन्टल भयो। त्यसपछि म 5 महिना पोस्टिङ भएर गएँ।
यसको अर्थ तपाईँ भिडान्तमा पर्यो।
त्यस कारणले म 5 महिना हुँदा पनि म डिक्यूमा पोस्टिङ भएको हो। त्यस कारणले लेफ्टिनेन्ट कर्नलहरू धेरै जसो त्यस्तो अपरेसनमा जानुपर्ने अवस्था थिएन। मेजरहरूले चाहिँ साह्रै त्यस्तो किसिमबाट 15-15 दिनमा गइराख्नु पर्ने थियो।
भनेपछि द्वन्द्वकालले तपाईँलाई केही पनि फिजिकली केही असर गरेन भन्नुहोस् न।
त्यस्तो अपरेसनमा मलाई त्यस्तो।
यो जस्तो अहिलेको परिप्रेक्ष्यमा छ नि नेपाल हामी गुरुङको बच्चाहरू नेपाल आर्मीमा जोइन हुनु आवश्यक छ कि छैन?
नेपाल आर्मी भनेको राष्ट्र सेवक जुन चाहिँ अलिकति अनुशासित संस्था होइन, देशको सबभन्दा ठुलो अहिलेको परिप्रेक्ष्य पनि आर्मी नै हो, देश जोगाउने भनेर सबैले भनिराखेकै छ, जोगाएको भनेर होइन। भन्नाले यो ठाउँमा पहिला पहिला एकैचोटि 8-10वटा गुरुङहरू जरसाबमा प्रमोसन भएको है, त्यस्तो अवस्था पनि थियो नेपाल आर्मीमा। तर अहिले चाहिँ त्यो घट्दै गइरहेको अवस्था छ। र म जहिले पनि हेर्छु लपटको परीक्षाको है, लोकसेवाको परीक्षाहरूमा हेर्दाखेरि गुरुङहरू भेट्दिनँ, दुःख लाग्छ।
लोकसेवाको?
त्यस कारणले यसमा चाहिँ मैले पनि कति यो हाम्रै समाजमा हुँदा पनि लेडिजहरू पनि गरेको छ अहिले, त्यो ब्याचलर एम मास्टर गर्दा कति छन् कति छन्, तिमीहरू पनि कमसेकम ट्राई गर न है, एकचोटिमा हुँदैन भनेर मैले कति उनीहरूलाई होइन सल्लाह दिन्छु, सुझाव दिन्छु। कुनो कसैले पनि वास्ता गरेको छैन।
त्यो यसको त दुःख बढी हुन्छ, दुःख बढी हो।
हुन हजुर, अब यसमा दुःख भन्न हुँदैन। जब आर्मीमा आइन्छ भने के दुःख के त सुख, किनभने देशको लागि रगत पसिना बगाउने प्रण खाएर आएको हुन्छ। त्यहाँ चाहिँ दुःख भन्ने मान्यो भने आर्मीमा टिक्दैन त्यो मान्छे है। त्यस कारणले तालिमै त्यो किसिमको हुन्छ। त्यस कारणले दुःख मान्न हुँदैन। दुःख त हुन्छ नै फिजिकल्ली। एउटा यङ व्यक्तिलाई जति नै दुःख दिए पनि ऊ सहन सक्ने शक्ति हुन्छ, बल हुन्छ, उसलाई जोस जाँगर हुन्छ। त्यस कारणले म चाहिँ देशको लागि अर्पित भएको मान्छे हुँ भनेर उसले त्यसलाई चाहिँ सानो लियो भने गर्न सक्छ, नत्र भने कति त्यहाँ बेसिकबाटै भागेर आउने अवस्था पनि।
त्यसरी लियो भने तपाईँको अनुमानमा हाम्रो नेपाली सेनामा गुरुङ जातिहरू कति पर्सेन्ट जति होला?
अब गुरुङहरू पर्सेन्टेजको हिसाबले हेर्दाखेरि पहिलाको हिसाबमा चाहिँ कालीबाबा गुरुङै पल्टन मात्रै थियो होइन।
न्यूनतम थियो, त्यो छैन अहिले?
अहिले त्यो चाहिँ त्यसमा धेरै मिक्स भइसक्यो। त्यो बेलामा पनि त अलिअलि आउँथ्यो, भलिबल प्लेयरहरू, बास्केटबल प्लेयर आदि फुटबल प्लेयरहरू भनेर ल्याउँथ्यो अरू। तर अहिले चाहिँ त्यो हटिसक्यो। सैन्य तालिमबाट नै त्यो त सिपाहीहरू त्यहाँ पोस्टिङ गरिदिन्छ अरू जातको पनि।
ए
अहिले चाहिँ त्यस कारणले पहिला अलिकति पर्सेन्ट बढी थियो भने अहिले अब आर्मी नै झन्डै 1 लाखको हाराहारीमा भएको अवस्थामा होइन, 90+ भएको अवस्थामा धेरै कम नै भन्नुपर्छ। त्यसमाथि इन्ट्रेस्ट पनि छैन गुरुङहरूलाई। त्यस कारणले यसको लागि होइन यो संस्थाहरूले पनि विचार गर्नुपर्ने हुन्छ। त्यसकै लागि होला संसदीले पनि र अहिले के अरे आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पनि ट्रेनिङ, लोकसेवाको ट्रेनिङहरू दिइरहेको मैले देखिरहेको छु। धेरै उल्लेखनीय उदाहरणीय कार्य हो।
यसको अर्थ चाहिँ हाम्रो समुदायमा चाहिँ अलिकति आर्थिक पक्षलाई नै प्रायोरिटी दिएर इन्डियन आर्मी, ब्रिटिस आर्मी भएको छ। नेपाल आर्मीमा चाहिँ सेवा सकिएपछि पनि अलिकति पेन्सनहरू राम्रो नभएको, सुविधाहरू राम्रो नभएको कारणले हो कि के हो होला?
अब त्यो पनि एक पक्ष हो होइन, एक पक्ष हो र साथै त्यो त आफ्नो देशको पर क्यापिटा इन्कम अनुसार नै हुने हो होइन र, देशको के अरे कर्मचारीहरूले तलब दिने हो त।
हुने हो।
अब अर्को चाहिँ नै हाम्रो गुरुङहरूको समाजमा है अलिकति आडम्बर बढी पनि एक म त्यो मान्छु। किनभने अब सानोतिनो काम गर्दा पनि होइन 1 लाखलाई त 100 जति पनि नमानिकन खर्च गरिदिन्छ, गर्न नसक्नेहरू त के गर्ने त होइन।
नमान्ने।
त्यस कारणले त्यही किसिमले नै धर्म परिवर्तन गरेर गइरहेको छ मान्छेहरू अहिले।
हो हो।
यो चाहिँ तथ्य सबैले मान्नुपर्दछ। त्यो मैले फिल गरिरहेको छु। अब म भन्छु, म अहिले पेलु सङ्घको पनि हो है, त्यतातिरको म धेरै म गरिरहेको छु, तर मलाई नै उल्टो किसिमबाट मान्छेहरूले उ गरिरहेको मैले त्यो फिल गरिरहेको छु कि। त्यस कारणले ती कुराहरू जुन मान्छे अलिकति सक्षम छ, ब्रिटिस आर्मी भएको मान्छेहरू होइन, दाजुभाइहरू, उहाँहरूले पनि अरूलाई समतामूलक किसिमबाट अगाडि बढ्न सक्ने वातावरण बनाइदिनुलाई त्यसमा अलिकति सरसल्लाह गरेर कसरी हुन्छ होइन, त्यसलाई मिलाउँदै जानुपर्ने जस्तो म ठान्दछु।
त्यसो जस्तो भनौँ, हजुर पेन्सन निक्लिनु भएकै लगभग 20 वर्ष हुन लागेछ, भइसक्यो।
भइसक्यो, 21 वर्ष हो।
सरकारबाट त त्यो सुविधाहरू जस्तो पेन्सन भनेको अनि उपचार यताहरू आइरहेको छ होइन र के हुँदैन?
अब यस्तो छ, यो सुविधाहरूमा पेन्सन दिने छँदैछ। त्यो चाहिँ के भनेदेखि आफ्नो सरकारको पुँजी अनुसार होइन, राजस्व अनुसार दिइरहेको छ, त्यो प्राप्त हुन्छ। र नेपाल सरकारले हामी आर्मीलाई उपचार खर्च भनेर कुनै हस्पिटल कुनै उसको व्यवस्था गरेको छैन,
उनीहरूकै हस्पिटलमा हुन्छ।
गरेको छैन। अब शान्ति सेनामा जुन व्यक्तिहरू हाम्रो गइरहेको छ नि, ती व्यक्तिहरूकोबाट केही रकम चाहिँ छुट्याएर अहिले सङ्कलन गरिरहेको छ, जुन चाहिँ 80 भन्दा नि बढी अरब भइसकेको छ सङ्कलित रकम है।
ए
भनेपछि पहिला सेकेन्ड वर्ल्डमा जाने जुन सिपाहीहरू छ उनीहरूको पैसा केही जब सङ्कलन गरेर त्रिभुवन चन्द्र मिलिट्री अस्पताल भनेर महाकालमा खोलिएको थियो पहिला, त्यो त्यसैले धानिरहेको थियो। त अहिले जति जति सङ्ख्या बढ्दै गयो, नफरी बढ्दै गयो आर्मीको, धान्न नसक्ने अवस्था भयो। अहिले चाहिँ वीरेन्द्र अस्पताल छाउनी खोलेको छ।
छाउनीमा
त्यहाँ यो भुपूहरूको परिवारहरू, भुपूहरू को जुन उपचार गरिन्छ 1,14,000 कि समथिङ त्यस्तै पुगेको छ अरे। त्यतिको औषधि वर्षमा युज गर्न पाइन्छ एकजना सिपाहीले, एकजना सिपाहीको श्रीमतीले, एकजना सिपाहीको छोरा के अरे बाबुआमाले है। भने अब असह्य रोग लाग्यो, जस्तो क्यान्सर अपरेसन, मृगौलाको अपरेसन, त्यस्तो किसिमको रोग लागेको छ भनेदेखि 14 लाखसम्मको बिमा गरेको छ श्रीमान र श्रीमतीको गरेर। त्यस कारण श्रीमती र श्रीमान त्यस्तो किसिमको असाध्य रोग लाग्यो भने त्यतिसम्म एकमुष्टमा झिकेर उपचार गर्न पाइन्छ। त्यो चाहिँ हाम्रै सबै आर्मीको सिपाहीदेखि माथिल्लो दर्जासम्मको काटेर राखिएको रकम हो।
त्यो चाहिँ त्यो सरकारले चलाएको हो त्यो चाहिँ
सरकारले चलाउँछ, आर्मी हेडक्वार्टरले चलाउँछ, कल्याणकारी विभागले चलाउँछ यो चाहिँ।
आर्मीले चलाउँछ।
र यसमा थप त्यताको भन्दा थप चाहिँ नि अब विभिन्न स्कुलहरू चलाइरहेको छ ठाउँ ठाउँमा होइन, बाहिर पढाउन पठाउने डक्टरहरू यताउति। अब त्यो स्कुलमा चाहिँ सिभिल पनि राखेको हुन्छ, जस्तो अहिले एमबिबिएस पनि पढाइरहेको छ, त्यहाँ धेरै लट पास भइसक्यो। अब त्यहाँ सिभिलियन पनि आउँछ, तिनीहरूको बेग्लै फी हुन्छ नि त त्यताबाट। त्यस्तै भक्तपुरको कलेजबाट पनि सिभिलियनहरू पनि राख्न चाहन्छ नि, उनीहरूबाट बेग्लै फी चाहिँ सङ्कलन गरेर त्यो पनि यही कल्याणकारी कोषमा राखेर
यो आर्मी पुलिसमा ऱ्याङ्किङको चाहिँ भयङ्करै मान्यता हुन्छ होइन?
लिने बानी। मैले अलिक
ऱ्याङ्कलाई चाहिँ अलिकति बढी रेस्पेक्ट गर्नुपर्ने सिनियरहरूलाईदेखि लिएर।
होइन त्यो त हुन्छ नै। अब त्यसमा के भने हाम्रो अवस्थासम्म अलिकति बेग्लै किसिमको थियो। जब यो बिचमा जुन यो द्वन्द्वकाल आयो त्यसमा चाहिँ अलिकति हामी आफै छुपेर हिँड्नुपर्ने अवस्था पनि आयो कि ड्रेस लगाएर हिँड्न नसक्ने त्यस्तो अवस्था नै आयो। अनि त्यसपछि उ गरेको व्यक्तिहरू अलिकति ट्रेनिङ अवधि पनि छोट्याएर उनीहरूले सिर्फ ऊ मात्रै गर्ने त्यस्तो व्यवस्था पनि गर्यो आर्मीले। उनीहरूलाई बन्दुक हान्न सक्ने मात्रै पनि बनाएर त्यो किसिमबाट अलिकति त्यो चाहिँ नै खस्केको जस्तो चाहिँ भान चाहिँ हुन्छ नै, नत्र भने हामी कुनै पनि दाहिनेतिर बस्ने मान्छेलाई हामीले कर्के आँखाले पनि हेर्न मिल्दैन, पाउँदैन।
ए
त्यो चाहिँ अनुशासनविहीन काम हुन्छ। बोलेर डिस्कसन गर्नु त बेग्लै कुरा हो।
यो आर्मी लाइफ सकेपछि हजुर चाहिँ अब रिटायर्ड लाइफमा चाहिँ बल्ल सामाजिक यो सङ्घ संस्थातिर प्रवेश गर्नुभयो।
हो हजुर, के अरे यो 61 सालमा म रिटायर भएँ। रिटायर भएपछि अलिकति यसरी जागिर खाइरहेको एउटा बेग्लै किसिमको लाइफ है, त्यहीँ घुलमिल भइसकेको। रिटायर भएर अनि केही पनि हुँदैन है, आफ्नो परिवार छ ऊ छ भनेपछि त पागल जस्तो हुँदो रहेछ है, त्यस्तो किसिमको फिल पनि भयो है। अनि राति नै उठेर हेर्ने ह्यान्डल गर्ने यताउति। अनि त्यसपछि म चाहिँ त्यस्तै किसिमको हुँदा हुँदा फेरि यसो एक दुईवटा देश चार्ने मौका नै मिल्यो। जस्तो अफगानिस्तान पनि गएँ म, त्यहाँ पनि अब जिएलओ भएर काम गरेँ, त्यहाँ धेरै लामो समय भएन। अनि त्यसपछि त्यहाँबाट म इराक पनि पुगेँ। त्यहाँ इराकमा पनि त्यहाँ चाहिँ अलिकति लामै अवधि मैले काम गरेँ। जापानिज एम्बेसीमा जिएलओको हिसाबले काम गर्ने। पहिले म माथिको जिएलओ चाहिँ उसलाई ऊ रिटायर भयो, त्यसपछि त्यो काम गरेँ। अनि त्यसपछि फर्किएपछि चाहिँ म यहाँ सामाजिक सेवातिर लागेँ। त्यो लाग्दाखेरि 8 वर्ष चाहिँ मैले तनहुँ बन्दिपुर छिम्केस्वरि तमु समाजको अध्यक्षता भएर काम गरेँ। अनि त्यसपछि फेरि त्यो बेलामा चाहिँ लोसारमा चाहिँ हिउलामा धेरै कामहरू गरियो, साथीभाइहरू चिन्यो, भेटियो होइन। न तपाईँ जस्तो व्यक्तिसित म कहाँ यसरी गर्न पाइन्थ्यो र होइन र त्यो भएर धेरै त्यसको अलावा भोची समाज स्थापना हो है 77 सालमा, त्यसको पनि म अध्यक्षता नै गर तिमीले नै भनेर भन्यो हाम्रो अग्रजहरूले।
काठमाडौँ समितिको उपत्यका समितिको अध्यक्ष हुनुहुन्छ। काका, यो कहिले कता कता कुराहरू पनि सुनिन्छ, यो जातभित्र पनि थरहरूको गर्दाखेरि यो चाहिँ झन् विध्वंस गर्ने हो, झन् विभाजन हुने हो भन्ने सुनिन्छ। यो हामी जस्तो भनौँ भच्यु भाइखोलाको यो खोल्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अहिलेको परिस्थितिमा हामी गुरुङहरू मात्रै होइन है, अन्य अन्य थरहरू क्षेत्री बाहुनहरूले पनि हामी कहाँबाट आयौँ, कसरी आयौँ होइन, यहाँ कसरी प्रवेश गऱ्यौँ भन्ने कुराहरू सबै खोजिरहेको छ, इतिहासमा पनि पाइन्छ त्यो त। तर गुरुङहरूको हकमा अब कहाँ कहाँबाट आयो उ गर्यो भन्ने किसिमको चाहिँ यो पेलु सङ्घले भन्छ, ग्राप्लिङ पचुले उनीहरूले खेसी गर्दाखेरि सबै ठाउँको नाउँहरू भन्छ, जुन कुराहरू गुरुङ चौँ भाषामा छ हामी बुझ्दैनौँ, त्यो ठाउँ कहाँ छ त अहिले भन्ने कुराहरू पनि आउँछ। जस्तो कि अब हामी चाहिँ हर्क गुरुङले लेख्नुभएको किताबमा नि छ, हामी कोकोनुर तालबाट आएका अरे होइन भन्ने पनि छ। अब यसै सिलसिलामा क्याप्टेन पचुले भन्दै आएको कुरा पनि हामीले सोधनी पुछनी गर्दाखेरि त्यस्तो किसिमको कुराहरू उहाँले भन्दै जानुहुन्छ। र अहिले आउँदाखेरि भच्यु 527 थर त गुरुङहरू छ भन्ने सुनेको थियो। मैले कुन कुन थरहरू 527 त मैले लिन सकेको छैन सौजादेबाट पनि होइन। र भच्युहरू चाहिँ नि 30 थर हुने रहेछ भनेर सौजादेको पेपरबाट मैले लिइरहेको छु त्यो है। त्यसमध्ये म चाहिँ कारा पछु परेँ, फेवाली कारा है। फेवालीको पनि 3-4वटा हाँगा हुँदो रहेछ, तग्रे कारा, अर्को तन्जे के के भन्नेहरू मैले पोखरातिर पनि भेटेको थियो, यो रामबादशाहतिर एउटा कुमा के अरे कमल गुरुङ भन्ने उहाँ पनि कारा पछि नै आउनु रहेछ। उहाँसँग धेरै डिस्कसन भयो, पछि भेटेको छैन मैले। त्यस कारणले अब यी जुन ऊ छ नि एक आपसमा अहिले अरूले द्वन्द्व मचाउन लागिरहेको छ जस्तो लाग्छ, डिभाइड एन्ड रुल भनेर होइन। गुरुङहरूमा पनि गुरुङको थरहरूमा त्यस्तै किसिमबाट, पशु खेप्रीहरूमा त्यस्तै किसिमबाट वनवादी र बुद्धिज्ममा होइन। त्यस कारणले यसमा चाहिँ बुझ्नुपर्ने के लाग्छ भने धर्म चाहिँ अब विधानले पनि दिएको छ, सबैले जे धर्म मान्ने पाउँछ भनेर अहिले कति क्रिस्चियनिटी अप्नाइरहेको छ आफ्नै दाजुभाइमा है। अब के अरे त्यहाँ उपस्थित भएर उ दिनुपर्ने अवस्था पनि रहेको छैन होइन। त्यस कारणले हाम्रो त मूल धर्म त यही त रहेछ नि त, बोन धर्म होइन, जुन चाहिँ हामीले बाजेबज्यूदेखि लगाएर आइरहेछ भनेदेखि कुनै कुनै अन्य गुरुङहरू जुन चाहिँ के अरे बुद्धिस्टमा गइरहेको छ उनीहरूलाई भन्दाखेरि होइन पहिला पनि हामी पनि यही धर्म मान्थ्यौँ होइन, यही धर्म मान्थ्यौँ तापनि आखिरमा आएर एउटै मात्रै त्यस्तो किसिमको खेप्री रह्यो जुन चाहिँ बितेपछि अरू पाइएन भनेपछि त हामीले त खोज्नु पऱ्यो नि अन्य उपाय नजिकको भनेपछि त्यतातिर गयो भन्ने किसिमको जवाब पनि पाइयो। पूर्वतिर गुरुङ हो भने त्यस्तै पाइयो, के भनेदेखि पहिल्यै भन्नुपर्छ नि हामीलाई यो भनेर, हामी त न त बाहुन राखिरहेको मान्छे हामी होइन, बाहुनले आएर भात पकाउने, हामी चाहिँ परालको जुत्ता लाएर सेतो कपडा लाएर कुनामा बस्ने त्यो गरिराखेका थियौँ। तापनि त्यो बेलामा बुद्ध धर्म हो है भनेर भने भएर हामीले बुद्ध ल्याएर उ गऱ्यौँ भन्ने किसिमको कुराहरू पनि उहाँले त्यो जवाफ दिनुहुन्छ कि। त्यस कारणले यो कसको कमजोरी हो के हो भन्ने कुराहरू त अब स्वतःसिद्ध छ।
अब म तपाईँलाई केही सटिक प्रश्नहरू सोध्छु अनि हजुर त्यो चाहिँ जानकारी गराइदिनु होला है।
हजुर हजुर, हस्, सकेसम्म।
तपाईँको विचारमा के लाग्छ काका, यो जति पनि सङ्घ संस्थाहरू एकपछि अर्को खोलिरहेको छ नि, धेरै सङ्घ संस्थाहरू खोल्नुको कारण के होला?
अब यसको मुख्य कारण त हरेक मान्छेलाई, हरेक तबकाको मान्छेलाई सङ्गठित भएर बस्नु चाहिँ उत्तम हो। हामीलाई मर्दा पर्दा चाहिने होइन, त्यही हो सबभन्दा ठुलो उद्देश्य त। त्यो भएर नै विभिन्न संस्थाहरू, अब आफ्नै थरको संस्थाहरू होइन, त्यस्तै किसिमबाट इलाकाको संस्थाहरू, त्यस्तै नभएन टोलको संस्थाहरू आदि इत्यादि खोलेर बस्ने, यहाँ मात्रै होइन विदेशमा पनि त्यस्तै भइरहेछ।
त्यो कारणले
भनेपछि मुख्य कारण म यही देख्छु।
तपाईँको विचारमा काका, गुरुङ म गुरुङ हो भनेर प्रमाणित गर्न चाहिँ के हुनुपर्छ?
अब साधारण हिसाबले त एक त भाषा, हामी जन्मेपछि नै जब आमाको सालनाल लिएर हामी जमिनमा उत्रन्छौँ धरतीमा, भनेपछि हामी चाहिँ नि के त आमाको काखमा नै हुर्किँदै जान्छौँ। आमाले के भन्छ, आमाले आफ्नो भाषा पढाउँछ पहिले, बाबु नानी खो चुनाइ तो चुर्खो चुर्खो कैँचा याथोन होइन, करायो भने ल याथोन ल याथोन पक्राएँ वा भन्न थाल्छ। सबभन्दा पहिला त भाषा नै भयो एक होइन। त्यही किसिमबाट अनि त्यसपछि उसले के के लाउने त, हाम्रो संस्कारहरू छ नि त, के अरे जिउँदो हुँदैको संस्कार, मृत संस्कार, ती कुराहरू त गर्दै जान्छ नि त होइन। कति दिनमा निवारण गर्ने, के के लगाइदिने, रिप लगाइदिने भन्छ, सातो गयो कि, ती कुराहरू त गुरुङको हो, गुरुङको अपनाउनु पर्यो, त्यही अनुसार जान्छौँ नि त।
संस्कारहरू अपनाउनु पर्यो,
अनि केटी जन्माएको छ भने चोलो दिने होइन, केटा जन्माएको छ भने पुटपुटे गर्ने, अनि यस्तो हुँदै अनि बिहा गर्ने, बिहा गर्दा कस्तो किसिमको
जन्मबाट मृत्युसम्मको
संस्कारहरू बुझ्नु पर्यो, बुझाउनु पर्यो, त्यो बुझ्नुपर्छ।
पहिलो कुरा भाषा भयो, त्यसपछि संस्कार हुनु पर्यो र वेशभूषा पनि जोडिन्छ होला।
हजुर,
वेशभूषा,
वेशभूषा पनि हो। अहिले चाहिँ नि वेशभूषा अहिले जुन लगाउने मान्छे लगाउने, हामीले लगाउने वेशभूषाहरू जुन छन्, ती कुराहरू हाम्रोतिर पनि पहिला थिएन, बुझाए पनि थिएन है। खास गरेर यहाँ आएर मैले बुझेको हाम्रो वेशभूषा यस्तो हुनुपर्छ, हाम्रो धर्म यो, संस्कृति यो भनेर बुझाए पनि पल्टनमा जाए खन्जेलसम्म मैले बुझाए पनि थिएन। म जब तम समाजमा यसरी घुलमिल भएपछि बल्ल बुझ्दै आएँ है। र अहिलेको वेशभूषा मलाई बडो राम्रो लाग्छ। एकजना मेजर साहबले भन्नुभएको थियो, ब्रिटिस आर्मीको लैजाएर बस्नुहुन्थ्यो के हो है, उहाँले हाम्रो राष्ट्रिय पोसाक के अरे नेपाली राष्ट्रिय पोसाक त गुरुङको गुरुसेनीको पोसाक हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो है। भनेपछि अहिलेको हिसाबमा जुन रोधी कार्यक्रमहरू गर्छ ठाउँ ठाउँमा होइन, दोहोरी साँझहरू गर्छ, त्यहाँ सबै चाहे त्यो जुनसुकै थरको जुनसुकै जातको होस् त्यो ड्रेस लगाएर आउँछ त किन होइन? भनेपछि यस्तो किसिमको है, हाम्रो त्यस्तो किसिमको वेशभूषा छ।
लोकप्रियता चाहिँ बढी छ
तर यसलाई अहिले चाहिँ आएर विभिन्न किसिमको पन्जाबी वेशभूषाले है यसलाई विस्थापित गर्न लागिरहेको छ। यसलाई बुझ्नुपर्ने जरुरत छ हाम्रो पिँढीले, अहिलेको पिँढी र पछिल्लो पिँढीलाई चाहिँ हामीले यसलाई सम्झाउनुपर्छ। यी कुराहरूलाई धेरै बुद्धिजीवीहरूले बोलिरहेका पनि छन् है।
तपाईँको विचारमा काका, यो मामा चेला फुपू चेला बिहेबारे चल्नुहुन्छ कि हुँदैन?
एकदम हुन्छ, एकदम हुन्छ। यो चाहिँ नि कति मुद्दाहरू पनि चल्यो अस्ति है, कुन तामाङको सम्बन्धीको, र यसमा मेरो उसमा पनि मेरो छोराले मामाको छोरी बिहा गरेको छ है।
अहिले साइन्टिफिक रिजनहरू दिइरहेको हुन्छ नि काका, यो हाड नाता पर्छ एउटै हो भनेर यो फुपू चेला मामा चेला चल्नु हुँदैन भन्ने यो साइन्टिफिक रिजन छ नि, त्यो चाहिँ हाम्रो समुदायले चाहिँ त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन?
अब यो चाहिँ हाम्रो उसलाई फुटाउन पनि हो यो किसिमको भनेको। अर्को चाहिँ दिदीबहिनीको हिसाबले अहिले गुरुङहरूले जुन अप्नाउँदै आएको छ दाइ बहिनी है, दिदी भाइ भनेर मामा फुपू चेलाहरूलाई यो चाहिँ भन्दै हिँड्नु गलत हो। म जति पनि भन्छु तपाईँले सोल्टी भन्नुपर्छ, सोल्टी हो, तिमीहरू मनपर्छ यताउति हो भने तिमीले बिहा पनि गर्नुपर्छ। हाम्रो चल्छ यो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो यो भनेर म उनीहरूलाई बुझाउँदै आएको अवस्थामा छु होइन। किनभने अब यसले गर्दाखेरि हाम्रो जुन परिवार छ नि बलियो हुन्छ, हाम्रो आर्थिक स्थिति पनि बलियो हुन्छ होइन। अनि त्यो भएपछि चाहिँ सबै कुराहरू सुध्रिएर जाने हो नि त। न त अरू जति आफ्नो दाजुबहिनीको छोराछोरीहरू होइन चाहिँ यस्तो किसिमबाट सङ्गठित भएर अगाडि बढ्छ भनेदेखि अरूले च्याप्न नै पाइएन होइन र।
होइन।
आफ्नो संस्कार संस्कृतिलाई बढाउनु यो चाहिँ अति जरुरी छ, यो चाहिँ नराम्रो म ठान्दिनँ।
तपाईँको विचारमा अन्तर्जातीय विवाह चाहिँ गर्नुहुन्छ कि हुँदैन?
अब यो विधानले दिएको छ तापनि अन्तर्जातीय विवाहलाई चाहिँ मान्यता हाम्रो पेलु सङ्घले दिँदैन
कारण
है, पेलु सङ्घले दिँदैन। अब के अरे किन दिँदैन भने मैले पनि अलिकति शोध गरेको भनौँ अथवा ठाउँ ठाउँमा प्रवचनहरू सुनेको उसमा ठाउँ ठाउँमा के अरे अन्तिम अवस्थामा है विवाह त गरेर चलिरहेछ, हामी जिउँदो छँदाखेरि त केही फरक पर्दैन बोलाएर के अरे भेटघाट गर्न उ गर्नलाई, तर अन्तिम अवस्थामा जुन आँसुकै ओढ्ने अवस्था आउँछ, जुन बेलामा क्रसा गर्ने अवस्था आउँछ, त्यो बेलामा त्यो चेलीहरूलाई बोलाएर उ गर्न मिल्दैन भनेर हाम्रो पशु क्लबले कति भनिरहेछ। ठाउँ ठाउँमा तिमी यदि त्यस्तो गर्छौ भनेदेखि बेग्लै बसेर क्रिया गर आमा बाउको भनेर त्यस्तो किसिमबाट समस्या समाधान गरेको भन्ने पनि कतिपय ठाउँमा प्रवचनमा सुनियो बुझियो होइन। त्यस्तो किसिममा अहिले एउटा फिल्म बनाएको छ के अरे रिमे फिल्मले एकदमै राम्रो सन्देश दिएको छ गुरुङहरूलाई, त्यो अनुसार फलो गर्नै पर्छ।
अस्ति रिमै।
अब उतापट्टि अब उनीहरूले मुद्दे दिए पनि खेप्न सक्ने अवस्था हाम्रो हुनुपर्छ कि, हाम्रो पनि त नियम होला नि त, गुरुङहरूको आफ्नै किसिमको कानुन होला नि त।
एउटा कुरा काका मलाई के लाग्छ भने जनसङ्ख्या पनि जस्तो अन्तर्जातीय विवाहले गर्दा हाम्रो जनसङ्ख्या घटिरहेको हो जस्तो लाग्छ। जस्तो हामीले मैले पनि प्रत्यक्ष बुझिरहेको, देखिरहेको, सुनिरहेको, भोगिरहेको कुरा के हो भने हाम्रो समुदायमा केटा मान्छेले अरू जाति ल्यायो भने हाम्रै कुलमा आयो,
आयो,
हामीले त्यो सोच्छौँ। तर हाम्रो केटीहरू अलिकति जो पढेको छ, अलिकति जान्ने बुझ्ने भएकोहरू चाहिँ प्रायः आर्यनहरूसँग जाने गर्छ। त्यसले के गरेर हाम्रो सङ्ख्या त घट्यो घट्यो र हामीले हाम्रो मान्छेलाई त्यत्रो बनाइदिएको प्रडक्ट पनि उतै गयो।
गयो।
अनि उनीहरू अहिलेको संविधानले दियो जस्तो गुरुङ पछि उसको कास्ट जोड्यो त्यो रहिरह्यो, तर उनीहरूको प्रडक्ट उनीहरूबाट जन्मिने बच्चा त जोसँग गएको उसकै हुन्छ। अनि हाम्रो सङ्ख्या घटाउनुमा चाहिँ हाम्रो महिलाहरूको अलिक बढी हात हो कि जस्तो के लाग्छ?
धन्यवाद पूजन बाबु, तपाईँको एकदम यो क्वेसन चाहिँ नि है। अब यसमा त्यही त नि फ्याक्ट हो, त्यो फ्याक्ट हो। अब त्यो एउटा जनसङ्ख्या उतातिर गएपछि अब लोग्नेको उसमा राखेर ऊ चाहिँ उसै उतैतिरको जनसङ्ख्यामा राखिन्छ, त्यो हाम्रो जनगणनामा घट्यो नै, त्यो
घट्यो,
सत्य हो यो कुरा है। अनि त्यसपछि अब के समस्या पनि आइराखेको छ भने जब अर्को जातसित गयो नि, गइसकेपछि अब उसको छोराछोरीलाई आपत परेको छ अहिले है। अब बाउले भन्छ छेत्री बाहुनसित जाऊ जुनसित गएको छ होइन, आमाले भन्छ के भन्छ गुरुङसित जाऊ भन्छ,
जुनको छ उसकैसँग जाऊ, आफ्नो, तर उसको अनुहारहरू गुरुङ जस्तो हुँदैन होला।
हुँदैन है। त्यस्तो किसिमको समस्या पनि परेको छ। अब जनसङ्ख्या अब यतातिर आयो भने त एउटा हामीलाई बढ्ने भयो, उतातिर गयो भने फेरि अर्को पनि घट्ने भयो।
फेरि मैले देखिरहेको काका तुलनात्मक रूपमा केटाहरूले कम मात्रामा ल्याउने गर्छ, तर हाम्रो चाहिँ केटीहरू बढी जाने गर्छ के अरू अरू कास्टसँग। हाम्रो महिलाहरूले चाहिँ अन्तर्जातीय विवाह केही पनि होइन भन्ने सोचेर अरू जातसँग जान्छ, तर हाम्रो पुरुषहरूले चाहिँ अन्तर्जातीय विवाह ल्याउने बित्तिकै हाम्रो यो कुलमा यो समस्या आउँछ भनेर अरू ल्याउने कम गर्छ। त्यस कारणले गर्दा पनि हाम्रो चाहिँ जनसङ्ख्या घट्नुको कारण त्यो पनि हो कि जस्तो लाग्छ। किनभने हामीले ल्याउँदा गुरुङै ल्याउने भयो, हाम्रो जानेहरू चाहिँ अरूसँग जाने भयो, उनीहरूको सङ्ख्या बढ्ने भयो, हाम्रो त घटै घटै गर्ने भयो। र त्योबाट निक्लिने प्रडक्टहरू पनि अनुहार मानिलिउँ, अनुहार ऊ आमातिरै गयो गुरुङ जस्तो देखिन्छ बाउ, तर बाउको कल्चरमा उसले त्यो आमाले त बाउको कल्चर अप्नाउनु पर्छ नि, होइन र काका? मैले गैर गुरुङ ल्याएँ भने मेरो कल्चर अप्नाउँछु नि त मसँग आउनेले त। अब मेरो चेलीहरू गैर गुरुङसँग गयो भने त मेरो चेलीहरू त उनीहरूको कल्चर अप्नाउनु पर्छ नि, होइन?
एकदम नै।
कल्चर ठुलो त यहाँनिर आउँछ नि त। मलाई पनि लागेको कुरा के भने अन्तर्जातीय विवाहको यो पक्ष चाहिँ यदि के त संस्कार संस्कृति नै मान्नु भएन, त्यो युरोपतिर विदेशतिर काम लाग्छ होला, तर म गुरुङ हो भने त मैले गुरुङ हुनलाई त मैले मेरो भाषा संस्कार संस्कृति चालचलन वेशभूषा सबै अप्नाउनु पर्यो,
एकदम नै।
होइन भने त म त गुरुङै होइन नि, त्यही भएर अन्तर्जातीय विवाहको पक्षमा चाहिँ महिलाहरू बढी सचेत हुनुपर्ने हो कि?
होइन। एकदम नै। मैले पनि यो बारेमा चाहिँ नै मैले सहमत भएँ प्रितम बाबुको कुरासँग। म भनिरहेको छु, अब सकेसम्म तिमीहरू यस्तो गर्न पाउँदैन, आखिरमा तिमीहरू रोइकार गएर आउँछौ, त्यस कारणले त्यसलाई नै त्याग्छौ भनेदेखि चाहिँ अब तिमीहरू जाऊ, तर त्यो बेला उपस्थित नै नभऊ, त्यस्तो बेला उपस्थितै नहौ, के अरे समस्या सिद्धियो नि, त्यसपछि आऊ बरु ठिकै छ होइन।
त्यतिखेर चाहिँ मेरो बाउ हो मेरो आमा भनेर आउनु परेन
परेन भनेर, त्यस कारणले त्यो नगर्नु भयो तिमीहरू जानु भएन भनेर मैले त्यो नै इम्फेसिस त्यसैमा दिइरहेको छु मैले। तर बुझ्नेले बुझिरहेको छ, नबुझ्ने चाहिँ अब हामी के गर्ने त, हामी यत्रो पढाएको छ, हामी यति जागिर खाएको छ, अहिले गुरुङहरू त्यस्तो किसिमको सक्षम केटाहरू पाउँदैन, माग्न आउँदैन हामीलाई, हामी के गर्ने त, हाम्रो जीवन त हेर्नु पऱ्यो नि भने उसो भयो भने तिम्रो जीवन कसरी हुन्छ राम्रो बनाऊ त्यसरी नै, तर त्यो चाहिँ त्याग्नुपर्छ तिमीहरूले भन्ने मेरो चाहिँ उनीहरूलाई सन्देश हो।
समाज त त्याग्नु पऱ्यो नि त उसले त,
समाजै त्याग्नु पर्ने, गुरुङ समाज नै त्याग्नु पऱ्यो। उनीहरू उतै जान्छ नि त, उनीहरूले त त्यो जोसित गएको छ उयो अनुसार नै अन्तिम संस्कार गरिदिन्छ, त्यहाँ हामी जहाँ माइती भएर आस्यौँ भएर जानुपर्ने अवस्था आउँदैन।
उसैको कल्चर अनुसार अब यही कुरा काका, यो नेपालमा अहिले भित्रको यो क्रिस्चियन छ नि बाबा काका, अब उनीहरूसँग त जातपातको मतलब नहुँदो रहेछ, उनीहरूको संस्कार भनेको सबै जातिहरूको एउटै संस्कार हुँदो रहेछ, मर्दा पर्दा सबैमा।
हजुर,
अब यदि त्यो क्रिस्चियन धर्ममा आबद्ध हुनुहुन्छ भने जुनै जात भए पनि असर परेन, त्यो रहेछ होइन।
एकदम
अनि हामी गुरुङहरूको आफ्नो आइडेन्टिकल धर्म त क्रिस्चियन होइन। यदि तपाईँ क्रिस्चियन हुनु धर्म अप्नाउनु भयो भने उहाँले चाहिँ हामी गुरुङ भन्ने कि नभन्ने काका?
हो, त्यही सजिलो। हाम्रो अप्ठ्यारो स्थिति छ कतिपय कुराहरू अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ हाम्रोमा होइन, हाम्रो बोन धर्ममा भनेपछि यो चाहिँ धेरै गाह्रो भयो हामीलाई, हाम्रो आर्थिक स्थितिले पनि भ्याएन होइन, विभिन्न किसिमको झन्झट। त्यस कारणले अब क्रिस्चियनतिर गएपछि त सबै बराबर, त्यहाँ अन्य धर्म त्यो धर्म मान्नेहरू सबै जोसुकै जाओस् होइन, तिनीहरूलाई चाहिँ बराबर छ। आखिरीमा आएर एउटा बक्सा लिएर आउँछ, जसले पनि आउँछ लगेर गरिदिन्छ, कोही पनि माइती पनि चाहिएन, के पनि चाहिएन, के पनि अपनाउनु परेन, उनीहरूले दफन गरेर सिद्धिहाल्यो त्यो किसिमबाट।
संस्कार संस्कृति के अप्नाउनु परेन मृत्यु पर्यन्तको।
र अर्को अब बिरामी भइरहेछ त कतै पनि उपचार हुँदा भएन भनेदेखि हामी कहाँ हो प्रार्थना गरेर ठिक हुन्छ भनेर लग्यो। त्यो एकछिनको आकर्षण त हो नि, आखिरमा हुने त हो होइन, अब उनीहरूले जानेहरूले विचार गरे होला। त्यो किसिमबाट त्यतापट्टि आकर्षक भएर गइरहेको हो। र अहिले लास्ट क्वेसन के भन्नुभयो अरे बाबुले?
हामी क्रिस्चियन अपनाउने गुरुङहरूलाई गुरुङ भन्ने कि नभन्ने?
ए अब त हाम्रो संस्कारबाट त बाहिर गइसक्यो नि उनीहरू, लेख्न त उनीहरूले गुरुङ लेख्छ, अब हामीले भन्ने र नभन्ने भन्ने उसमा चाहिँ नै खै कुनै पनि संस्थाले त्यस्तो त भन्दैन। तर आखिरी अवस्थामा जुन किसिमबाट हामीले सिमिनासम्म नाम पुर्याउँछौँ नि होइन, हाम्रो सिमीहरूको नाम सबै वाचन गरेर ल तिम्रो भान्जा भान्जी यो हो, तिम्रो बाजे बराजु यो हो, तिम्रो कुटुम्ब यो हो आदि इत्यादि भनेर दिन्छौँ नि, त्यो बेला तिनीहरूको नाम नदिने चलन चाहिँ आइसकेको छ।
ए भनेपछि अन्ततको त हामीले म नाम गुरुङ भए पनि मैले यदि मेरो भाषा संस्कार संस्कृति अप्नाउँछु भने म गुरुङ भएँ, होइन भने म खोल मात्र गुरुङ भएँ।
होइन काका, म जन्मेदेखि मर्नेसम्ममा मैले मेरो संस्कार गुरुङ संस्कार अपनाएँ भने म गुरुङ हो, नभए म जन्मेँ तर म भनौँ कुनै अर्को धर्ममा गएँ, मेरो गुरुङ त गुरुङ रहिरहन्छ, तर म त्यो प्रपरली गुरुङ चाहिँ हुँदिनँ। म भित्र चाहिँ मेरो खेमाहरू पनि सम्झनु पर्ने कुरा आएन।
अब त्यो त अहिलेको हिसाबमा त्यस्तै किसिमको अवस्थाहरू आइरहेछ। जस्तो कि बोन धर्म मान्ने गुरुङहरू हाम्रो त यो हो नि मुख्य होइन। यो गर्दाखेरि हाम्रो अब चौँ भाषा पनि बुझिन्छ अलिअलि, आफ्नो के अरे हाम्रो गुरुङको आफ्नै मदर टङ छ त्यो पनि बुझिन्छ होइन। अनि त्यस कारणले अब अर्को गुरुङ, अर्को क्रिस्चियनमा जाने गुरुङहरू अब उसलाई गुरुङ नलेख त भन्नु त नमिल्ला होइन।
पाएन।
जे लेख्छ लेखोस्, ऊ चाहिँ अब हामीबाट धर्मको हिसाबले चाहिँ नि जुन किसिमको संस्कार गुरुङको नअपनाएपछि त्यसलाई त अब गुरुङ नै भनेर त भन्नु त नमिल्ला नि।
त्यो भाइखलक पनि इन्भल्भ हुँदैन होला नि काका, उनीहरू जसले अरूको धर्म अप्नाइरहेको छ उनीहरू त्यो भाइखलमा रहिरहन्छ कि रहँदैन?
अब यस्तो छ, धेरै भाइखलहरूले अपनाएको छैन अनि उनीहरू पनि आउँदैन नि, उनीहरू पनि आउँदैन किनभने उनीहरू त्यतातिर सजिलो पनि छ।
ए
अनि यहाँ त गाह्रो भने के त हाम्रो जुन पैतृक धर्महरू छ नि त, बाह्य पूजा गुरुङले गर्नुपर्छ होइन। हामी चाहिँ प्रकृति पूजक व्यक्तिहरू। बाह्य पूजा गरेपछि अब त्यसमा चाहिँ नि के अरे बेलुका घर हाँस्यो होइन, बाह्य पूजा गरेपछि पितृहरूले पाए कि पाएन भनेर त्यो डाङ्ग्रे राख्ने पनि गरिन्छ होइन। त्यसपछि बेलुका चाहिँ के गरिन्छ, अर्को पितृलाई चाहिँ खेमा राख्ने भनेर विभिन्न किसिमको परिकारहरू बनाएर हामीले चढाउँछौँ, हामीले खाना खुवाउँछौँ। ठाउँ ठाउँमा त अझ बाटै देखाउँदै ल्याउँछ अरे फलाना ठाउँबाट, ल है तिमी यहाँ छ, यहाँ खाल्डो छ है, जोगेर आउनु, यहाँ भराङ छ, ल चढ्नु, यस्तो अप्ठ्यारो अप्ठ्यारो छ आउनु भनेर त्यस्तै किसिमबाट उनीहरूले पनि आवाज दिँदै आउँछ अरे के पितृहरू। अनि त्यसपछि आएर ल बस यहाँ भनेर अनि त्यसपछि सम्मान गरेर उनीहरूलाई निमन्त्रणा गर्ने अनि खानापिना ल खाऊ राम्रोसित, तपाईँहरूलाई बोलाएको छौँ हामीले वर्ष दिनमा भनेर त्यो किसिमको गर्ने चलन छ र त्यस्तो किसिमको देखिएको पनि छ, के अरे सङ्केतहरू के आएको भन्ने किसिमको पनि मैले पढेको छु कि त्यहाँ सुनेको छु।
अब हामी कार्यक्रम अन्तिम अन्तिममा छौँ। म एउटा अन्तिम क्वेसन गर्न चाहन्छु तपाईँलाई।
हजुर।
अहिलेको एउटा ट्रेन्ड के छ भने प्राउड टु बी गुरुङ भन्छ कि होइन, म गुरुङ हुनु गर्व गर्छु भन्छ। अब के कारणले भनेको त थाहा छैन, तपाईँलाई के लाग्छ? तपाईँलाई गर्व लाग्छ लाग्दैन अथवा के लाग्छ?
अब जुन उसमा थरमा जन्मियो, हामी जुन थरमा जन्म्यौँ, हामी त गुरुङ हौँ। गुरुङको आमा बाबुकोबाट जन्मिएपछि उहाँहरू भगवान् जसले हामीले धरतीमा के अरे पदार्पण गर्यो, हुर्कायो, बढायो, पढायो, यस्तो किसिमको संसारमा एउटा होइन व्यक्तित्व बनाइदियो भनेपछि अब हामी त गुरुङ बाबामा भनेपछि त I'm proud to be Gurung भन्नु त अब त्यो हृदयदेखि नै आउँछ नि त्यो कुराहरू त होइन। अब यसलाई I'm proud to be Gurung भनेर भन्न नसक्नेहरूले त होइन अब के भन्ने त अब त्यसको लागि उनीहरू सोचोस् त्यो भन्न नसक्नेहरूलाई है।
तर त्यो भन्दाखेरि कुनै अत्युक्ति चाहिँ हुने छैन।
अत्युक्ति त कहाँ हुन्छ, त्यो त केही छैन। जस्तो विदेशमा पनि अब कतिपय कुराहरू वेयर are you from भनेर सोध्यो, I am from Philippines, I am proud to be Philippines भन्छ विदेशमा होइन। भनेपछि अब हामी
गुरुङको कुलमा जन्म्यौँ, प्राउड टु बी गुरुङ भन्नु त कुनै चाहिँ भएन। तर अब मैले अहिले यो हाम्रो संवादको कन्क्लुजन के गरिरहेछु भने हामीले जति पनि विचारहरूलाई पोख्यौँ, त्यो विचारहरूले एउटा कुरा के प्रश्न पारिरहेछ भने गुरुङ हामी हुनलाई खोल मात्र गुरुङ भएर हुँदैन, हामीले हाम्रो भाषा संस्कार संस्कृतिलाई अवलम्बन गर्नुपर्छ, तब गुरुङ भइरहेको छ।
हजुर
जस्तो यो केसमा पनि मैले हाम्रो समुदाय चाहिँ पितृसत्तात्मक त होइन, मातृसत्तात्मक नै हो, तर मैले अरू जातको श्रीमती ल्याउँदाखेरि पनि त्यसको बाधा अर्जुन आफ्नो ठाउँमा छ, तर हाम्रो जातको चेलीहरू अरू जातसँग जाँदाखेरि चाहिँ त्यो टोटल्ली हाम्रोमा चाहिँ रहिरहँदैन भन्ने कुरो चाहिँ आयो, होइन काका?
ठिक हो, ठिक हो।
त्यस कारणले गर्दा
त्यही त यसमा एउटा मैले थप्न चाहेको चाहिँ नि, मलाई पनि शङ्का र गुरुहरूले नै अप्नाइराखेको छ कुनै ठाउँमा, जब अन्य जातसित जान्छ भने त्यो उसलाई के अरे ढोकभेट गराउने कि नगराउने? ढोकभेट किन गराउनु पर्यो?
अनि
ढोकभेट गराउँदाखेरि हाम्रो संस्कार अनुसार के लिएर आउनुपर्छ? वर्षा लिएर आउनुपर्छ, आमाको भाग लिएर आउनु पर्यो, ऊ आदि इत्यादि चिज गुरुङ अनुसारको ल्याउनु पर्यो। अनि त्यसपछि मैले मेरो छोरी फलाना फलानालाई दिएँ भनेर अब त्यो मामूलीलाई होइन, त्यो छ नि त चलन होइन, भनेपछि त्यसरी दिन मिल्छ त?
गोत्र सार्नु पऱ्यो
हामीले म गुरुङ फलानाले चाहिँ नि मेरो छोरी फलानालाई चाहिँ फलाना बाहुन है बाहुनसँग दिएँ भनेर भन्न मिल्छ त?
सँगै दियो,
त्यस कारणले यो चाहिँ नि त्यसरी दिन गुरुङहरूले ध्येय राखेर यस्तो किसिमले दिन भेटघाट गर्ने कार्यक्रम हुन्छ, जुन ढोकभेट गर्ने होइन, बिहा भन्छ नि, त्यो मुख्य बिहा त त्यो हो नि गुरुङहरूको त होइन। त्यस कारण त्यो गर्न मिल्छ त भन्ने मेरो प्रश्न ठुलो छ।
हामी यसरी हेर्दा त गलत हो त्यो त, होइन काका? नर्मल हेर्दा त गलत हो त्यो, किन गर्ने हामीले त्यस्तो?
त्यही त, यो कुराहरू बुझ्नुपर्ने छ अबको पिँढीले है। अहिले अबको पिँढीले नबुझेर नै यो कुराहरू बढ्दै गइरहेको छ।
बढ्दै गइरहेको हो।
किनभनेदेखि हामीले बुझाउन सकेनौँ। हाम्रो बाबु नानीहरूलाई चाहिँ बच्चैदेखि है तिमीहरू यस्तोसित अन्तर्जातीय बिहा गर्न हुँदैन है, यस्तो यस्तो हुन्छ, यसको समस्या यस्तो हुन्छ भनेर उनीहरूले चाहिँ बुझाउन सक्नु पर्यो है।
यो भयो यस्तो हुन्छ सकेन त्यो
त्यो नसकेका भएर अनि यो चाहिँ बढ्दै गइरहेछ। अनि अहिले चाहिँ के अरे बच्चाहरूले पेल्ने अवस्था आइरहेछ नि सबैलाई।
आइरहेछ। ओहो
अनि त्यस कारणले है कसम सदाती बाँधी यस्तो कुरा गरेर हुन्छ भनेर बाबुआमा बोल्नु जवाब दिन गाह्रो हो उसलाई, त्यो किसिमबाट पेलिरहेको अवस्था छ प्रितम बाबु है।
ओहो। तर त्यो यदि हामीले हाम्रो अस्तित्व जोगाउने हो भने, हाम्रो जातीय पहिचानलाई गुम्न नदिने हो भने त्यो चिजबाट हामी टाढा राख्नुपर्छ।
हजुर
हामीले अहिले नै स्कुलिङ गर्नु पर्यो हाम्रो भावी सन्ततिहरूलाई।
एकदम।
हुन्छ काका, समय दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद।
हस् त बाबु, हस् हस्।
अब मेरो यो कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको पाहुनाको रूपमा चाहिँ हामीलाई केही गिफ्ट ह्याम्पर छ। यो सिङ्गापुर फ्यान्सी स्टोर चाहिँ महाराजगञ्ज चक्रपथमा छ, जहाँ चाहिँ गुरुङ ड्रेस, मगर ड्रेस, गरगहना सबै पाइन्छ सुपथ मूल्यमा बनाउनु।
हजुर
त्यहाँबाट पनि हामीलाई स्पोन्सर भएको छ।
हजुर
अनि यो चाहिँ
ए हस् त प्रितम बाबु, धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि।
thank you काका।
र म उहाँहरूको गुरुङहरूको यस्तो यस्तो रहेछ भन्ने कुराहरू प्रचार प्रसार गरौँला है जिम्मेवारलाई।
हुन्छ काका, केही बाँकी कुराहरू चाहिँ हामी फेरि अर्को एपिसोडमा पनि स्पेसली केही कुराहरूको चाहिँ टपिक्समा कुराकानी गर्न सक्छौँ।
अब हुन्छ
आज आइदिनु भयो, thank you काका।
हुन्छ हुन्छ, हस्।